काठमाडौँ महानगरका मेयर बालेन शाह र रास्वपा सभापति रवि लामिछाने बीच एकताको अन्तिम प्रयास आज भएको छ। लामिछाने र बालेनका प्रतिनिधिहरूले सहमतिको खाकामा छलफल तीव्र पारेका छन्। लामिछानेका तर्फबाट रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले र शिशिर खनाल तथा बालेनका तर्फबाट उनका निकटम कुमार बेन र स्वकीय सचिव भूपुदेव शाहले सहमतिको खाकालाई अन्तरिम रूप दिन छलफल गरिरहेको स्रोतले जानकारी दिएको छ। उनीहरू सहमतिमा पुगेपछि आजै बालेन र लामिछाने भेटेर सहमतिलाई अन्तिम रूप दिन सक्ने दावी गरिएको छ। लामिछानेले आफ्नो कानुनी प्रक्रिया टुङ्गिन समय लाग्ने भएकाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सार्न तयार भएको बुझिएको छ। तर उनले रास्वपाको नाम र चुनाव चिन्हबाट नै बालेन चुनाव लड्नुपर्ने शर्त राखेको बुझिएको छ। त्यस्तै उनले पार्टीको नेतृत्व आफैले गर्ने स्पष्ट पारेका छन्। रास्वपाका एक नेताले बालेन पक्षले पार्टीमा भन्दा आगामी सरकारको नेतृत्वमा नै बढी चासो दिएको बताएका छन्। फागुन 21 को चुनावपछि एक किसिमको सङ्क्रमणकालको अवस्था रहेकाले लामिछाने बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर जान तयार भएको बुझिएको छ। यसअघि सोमबार र बिहिबार भएको भेटवार्तापछि बालेन र लामिछानेलाई आफू निकटहरूले सहमति गर्न दबाब समेत दिएको पाइएको छ।